स्पार्क भन्ने फिट यो चाहिँ तपाईँको फुको मैले चाहिँ ठुल्ठुलो माउहरूलाई साइज अनुसार हालिदिने गरेको छु। ठुल्ठुलो माउलाई 2 केजी 3 केजीको दरले होइन, अनि मसिनो मसिनो त्यही साइज अनुसार मैले यो फिट चाहिँ खुवाउनु पर्ने हुन्छ। डाइजेस्ट पनि मजाले गर्छ र त्यो सुँगुरले खाँदाखेरि मजाले डाइजेस्ट गर्ने हुन्छ र पकाउँदाखेरि धेरै पनि हुन्छ। यसमा पनि कस्ट बच्छ, एकदमै ठुलो कस्ट बच्छ यसमा फिडिङमा क्या, हाम्रो बङ्गुर फार्म फिडिङमा। प्रायः ठुल्ठुलो बङ्गुर फार्मिङमा यस्तो बनाउँदैन, किनभने म चाहिँ अलिकति सानो बङ्गुर फार्मिङ र मैले स्टार्ट गरेको त्यो 8-10 माउको बङ्गुर फार्मिङ हो। यसमा चाहिँ फिडिङ जे गरेर पनि मैले कम गर्नु छ नि त। अब फिडिङमा होइन, खर्चमा चाहिँ एकदमै कम गर्नु छ जे गरेर पनि होइन। 256 फिट जति चाहिँ मैले तेर्सो माने हालेको छु। यतिमा पनि मलाई चारोमा धेरैसँग पुग्छ। त्यो कारण तपाईँहरू घरको वरिपरि माने मजाले रोप्नुहोस्। माने चाहिँ दिन जरुरत छ, किनभने मानेबाट चाहिँ बङ्गुरहरूले आइरन प्राप्त गर्छ क्या, प्रशस्त मात्रामा आइरन प्राप्त गर्छ। हेलो हाई नमस्ते सेवारो सम्पूर्णमा, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु र नयाँ दिन नयाँ भ्लग लिएर मेरो च्यानलमा फेरि पनि उपस्थित भइसकेको छु। विशेष गरेर आज चाहिँ बङ्गुर फार्मिङमा बङ्गुरहरूलाई कसरी चाहिँ दाना पानी कम गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। कमसेकम हामीले जे गरेर पनि हाम्रो बङ्गुर फार्मिङमा चाहिँ खर्च कम ल्याउने, बङ्गुरहरूलाई पनि फिट राख्ने र खर्च पनि कम ल्याउने बारेमा भिडियो बनाउन गइरहेको। र खर्च चाहिँ कसरी कम गर्न सकिन्छ र खर्च कम गर्नाले चाहिँ हामीलाई कसरी चाहिँ फाइदा हुन्छ भन्ने कुरा, फाइदा त हुन्छै हुन्छ, किनभने हामीले बङ्गुर फार्मिङमा सकेसम्म कम्ती खर्च गरेर चाहिँ बङ्गुरहरूलाई दाना पानी दिने र कम्ती खर्च भन्नाले दाना पानी कम्ती दिने होइन, यसको धेरै ट्रिक हुन्छ। यो ट्रिक चाहिँ आज म तपाईँहरूलाई बताउन गइरहेको छु र जो पनि नयाँ बङ्गुर फार्मिङ गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एकदमै आवश्यक पर्छ यो भिडियो, किनभने मैले पनि यो बङ्गुर फार्मिङमा एकदम भोगेको कुरा हो, किनभने मैले धेरै नै भोगेको छु यो बङ्गुर फार्मिङमा। सो त्यही कारणले चाहिँ मैले यो भिडियो बनाउन बाध्य भएँ र साथीहरूले पनि धेरैजनाले मलाई यता दार्जिलिङ साइडबाट साथीहरूले चाहिँ मलाई धेरैजनाले नै कमेन्टमा भन्नुभएको छ खर्च चाहिँ कसरी कम गर्ने दाना पानी बङ्गुरहरूलाई खुवाउँदाखेरि चाहिँ भन्ने खालको प्रश्न उठाउनु भएको छ। र त्यही प्रश्न लिएर चाहिँ प्रश्नको चाहिँ मैले यो त्यो सोध्नु भएको प्रश्नलाई चाहिँ छर्लङ्ग पारेर म उत्तर दिनेछु। त्यस प्रश्नको उत्तर भनौँ या उहाँले चाहनुभएको भिडियोको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको। मेरो तरिका चाहिँ यो टाइपको छ र आफ्नो आफ्नो तरिका हुन्छ। मेरो तरिकाबाट चाहिँ तपाईँहरूले के मान्नुहुन्छ अथवा तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला र हामी न्यू फ्यामिली भएर अगाडि बढ्नेछौँ। सो आज चाहिँ मैले यो भिडियो लिएर आएको छु। साँच्ची तपाईँहरूले यो मेरो च्यानलमा चाहिँ सब्सक्राइब त गर्नुहुन्छ तर बेल आइकनलाई अल गर्नु भएन भने चाहिँ मेरो भिडियो तपाईँहरूकोमा आइपुग्दैन है। त्यही कारण बेल आइकनलाई चाहिँ जसरी पनि अल गरेर राख्नुहोला, तपाईँहरूको फोनमा चाहिँ सबैभन्दा छिटो मेरो नोटिफिकेसन आउनेछ। जो पनि साथीहरू हुनुहुन्छ यो व्यावसायिक रूपमा आबद्ध हुनुहुन्छ बङ्गुर फार्मिङ, विशेष गरेर बङ्गुर फार्मिङलाई नै मैले फोकस गरेर ल्याएको भिडियो हो। सो आजको भिडियो चाहिँ म तपाईँहरूलाई फटाफट गरेर देखाउनेछु, भिडियो लामो हुनेछ यो मेरो गफले पनि होइन। सो आजको भिडियोमा चाहिँ सबैभन्दा पहिले खर्च कसरी कम गर्ने बारेमा मैले बनाउन गइरहेको र खर्च कसरी कम गरिन्छ भन्ने बारेमा यहाँनिर मेरो चारो पकाउने यहाँनिर गोठमा आइसकेको छु र यहाँनिर चाहिँ मैले बनाएर राखेको छु यो। यसमा चाहिँ मैले प्रायः भिडियोहरू अपलोड गरिरहन्छु होइन, तपाईँहरूलाई थाहै छ। यसमा मैले मसिनो मानेहरू काटेर चाहिँ माने अनि यहाँ मकै पिठो आँटाहरू घोलेर चाहिँ मैले यहाँनिर चाहिँ जम्मा सेलाइरहेको छु। अब यहाँ दिउँसो चाहिँ अलिकति गरममा चाहिँ यो सेलिँदैन नि त, भरे अब 3 बजी 3:30 बजीतिर चारो माग्छ सुँगुरले, त्यो टाइममा चाहिँ यो दिनुपर्छ। त्यही कारण मैले यो बनाएर चाहिँ रेडी गरेर राखेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, म यसो गरेर देखाउन सक्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो भाँडामा चाहिँ पकाएर, यहाँ भाँडामा चाहिँ पकाएर यसमा खन्याएर चाहिँ हरियो राम्रो खालको यो चारो हुन्छ जो झारपात, यो जस्तै यो उँभोपट्टि मैले देखाइसकेँ तपाईँहरूलाई यो फर्सीको पत्ताहरू अनि राम्रो राम्रो खालको हरियो पत्ताहरू सुँगुरले खाने खाने खालकोहरू सिलेक्ट गरेर चाहिँ कलिलो कलिलो ल्याएर चाहिँ यसलाई मिन काटेर चाहिँ यहाँनिर घोल्नुपर्ने हुन्छ। अनि घोलेर चाहिँ यसलाई चाहिँ ग्रेभीमा ड्याम ड्याम दिनुपर्ने हुन्छ। अब नेपालतिर चाहिँ अलिकति कस्तो हुन्छ भने मट्ठाहरू पाउँछ, दाना हालिदियो अनि मट्ठा हालिदिँदा भइहाल्छ हो। पानी मात्रै हाल्नु खासै राम्रो हुँदैन, पानी पनि खान्छ भने हालिदिने आवश्यकता अनुसार, तर खाएन भने चाहिँ यो ग्रेभी बनाएर यसमा दियो भने चाहिँ मकै पिठो पनि मजाले उनीहरूले चाहिँ डाइजेस्ट गर्छ के, डाइजेस्ट पनि मजाले गर्छ र त्यो सुँगुरले खाँदाखेरि मजाले डाइजेस्ट गर्ने हुन्छ र पकाउँदाखेरि धेरै पनि हुन्छ। यसमा पनि कस्ट बच्छ, एकदमै ठुलो कस्ट बच्छ यसमा फिडिङमा क्या, हाम्रो बङ्गुर फार्म फिडिङमा। अनि यसमा अलिकति उभारिएको छ। यसमा चाहिँ मेरो एउटा पाडा छ, पाडाको लागि यो चाहिँ खोले अलिकति उभारेको र यो मसिनो पाठापाठीहरूको लागि यसरी उभारेर राख्नुपर्छ। र हाम्रो अलिकति सुँगुरहरू विक हुन्छ, तिनीहरूको लागि पनि यो अलिकति राम्रो खालको उभारेर राख्नुपर्छ। र यो त भयो मैले यो एक्स्ट्रा बनाएको चारो। प्रायः प्रायः ठुल्ठुलो बङ्गुर फार्मिङमा यस्तो बनाउँदैन, किनभने म चाहिँ अलिकति सानो बङ्गुर फार्मिङ र मैले स्टार्ट गरेको त्यो 8-10 माउको बङ्गुर फार्मिङ हो। यसमा चाहिँ फिडिङ जे गरेर पनि मैले कम गर्नु छ नि त, अब फिडिङमा होइन खर्चमा चाहिँ एकदमै कम गर्नु छ जे गरेर पनि होइन। त्यही कारण मैले यो गर्नुपर्ने हुन्छ मैले आवश्यकता अनुसार। अनि मैले खर्च पनि एकदम कम गर्ने उसमा छु। ल अब भने चाहिँ म तपाईँहरूलाई मेरो पिगेरी फार्ममा चाहिँ फिड चाहिँ कुन खालको खुवाउँछु र कति कति खुवाउँछु भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। सो त्यो भिडियो चाहिँ यहाँबाट सुरु हुन्छ। यो मेरो किचन हो, किचनको उँभोपट्टि यसरी स्टक गरेर राखेको छु। अहिले मेरो स्टक चाहिँ सकिँदैछ, जम्मा यहाँनिर 3-4 बोरा मात्रै छ, 3-4 बोरा मात्रै छ यहाँनिर। अब यो 3-4 बोरा सकिँदैछ र अब 2-3 दिन बादमा चाहिँ मेरो अर्डर फेरि आउँदैछ यहाँनिर स्टक। यो चाहिँ विशेष गरेर स्पार्क भन्ने फिड दिँदैछ अहिले चाहिँ। यो चाहिँ स्पार्क भन्ने फिड, यो चाहिँ तपाईँको फुको मैले चाहिँ ठुल्ठुलो माउहरूलाई साइज अनुसार हालिदिने गरेको छु। ठुल्ठुलो माउलाई 2 केजी 3 केजीको दरले होइन। अनि मसिनो मसिनो त्यही साइज अनुसार मैले यो फिड चाहिँ खुवाउनु पर्ने हुन्छ। यो फुको यत्तिकै फुको फुरुरु हालिदिनुपर्छ। अनि त्यो जब यो फिड खाइसक्दै गर्दाखेरि चाहिँ हामीले अहिले मैले भिडियो बनाएको त्यो जुन ग्रेभी भिडियो छ, ग्रेभी चारो छ, त्यो ग्रेभी चारो चाहिँ हामीले बाल्टीबाट ओसारेर ड्याम ड्याम डुडमा हालिदिनु पर्ने हुन्छ। र त्यसबाट धेरै नै खर्च कम हुन्छ, एकदमै धेरै, लगभग लगभग 25 देखि 30% जति चाहिँ हाम्रो फिडिङमा खर्च बचाउ हुन्छ है साथी हो। अन्त त्यही कारण यहाँनिर अहिले मेरो स्टक यति छ, मकै पिठो त्यहाँ छ। यहाँनिर अलिकति अँध्यारो अँध्यारो भयो भिडियो बनाउँदाखेरि पनि, म बाहिर जाँदैछु हो। अब यहाँबाट म तपाईँहरूलाई बोल्छु कि विशेष गरेर हामीले चाहिँ बङ्गुर फार्मिङमा खर्च कसरी कम गर्ने भन्ने बारेमा भिडियो बनाएको। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। र विशेष गरेर चाहिँ हामीले बङ्गुर फार्मिङमा चाहिँ जहाँबाट हुन्छ जे गरेर हुन्छ खर्च कम गर्ने। अब खर्च कम गर्ने मात्रै हो, गर्ने भन्दैमा अब चारो कम गर्ने भन्ने होइन। अब चारो कम गर्यो भने त बङ्गुरहरू अब सबै नै अब अलिकति विक भएर गइहाल्छ हो। चारो कम गर्ने होइन, फिडिङमा चाहिँ फिडिङ कम गर्ने होइन, तपाईँको आइडिया लाउने क्या जुक्ति। अब मैले यहाँ तल यहाँ माथितिर यी फर्सीहरू हालेको छु। हिउँदाको टाइममा कोपी लगभग मैले 2000 बोट जति कोपी रोपेको थिएँ होइन। अनि अहिले बर्खाको टाइममा यो लहरालुरीहरू छ, अनि त्यहाँदेखि झारपात छ, अनि त्यहाँदेखि विशेष गरेर त मेन त अब मैले पहिले भिडियो बनाएको थिएँ, डिलिट भएछ होइन। यो रोप्दै गरेको, यो तपाईँको रोप्दै गरेको यो मानेहरू छ, बाहिरबाट पनि मानेहरू पाउन सक्छ। म माने उँधोपट्टि गएर देखाउँदैछु तपाईँहरूलाई। पहिले रोप्दै गरेको भिडियो पनि थियो मेरो, त्यो डिलिट भएछ, सायद म त्यसमा जोडेर हालिदिने थिएँ। डिलिट भएछ, कसरी रोप्नुपर्छ भनेर मैले तपाईँहरूलाई सिकाउन सक्थेँ होइन, तर त्यो डिलिट भएछ, सो सरी। म माने देखाउन गइरहेको छु। माने चाहिँ हाम्रो घर वरिपरि आफ्नो बारी जति छ सबैमा माने ड्याम ड्याम हाल्ने, अनि यो पोस्टकार या फुलतरुल भन्छ नि त्यो पनि हाल्ने, त्यो चाहिँ हिउँदामा काम दिन्छ। बर्खाको लागि चाहिँ इनफ छ। लट्टेहरू यहाँतिर आँगन आँगनमा हुन्छ होइन, त्यहाँदेखि लट्टेदेखि लिएर अब हरेक कुरा पाउँछ क्या बर्खामा चाहिँ। माने त अब बेस्टै भएको। मानेबाट चाहिँ अब माने दिनु किन जरुरत छ भन्ने कुरामा चाहिँ माने चाहिँ दिन जरुरत छ, किनभने मानेबाट चाहिँ बङ्गुरहरूले आइरन प्राप्त गर्छ क्या, प्रशस्त मात्रामा आइरन प्राप्त गर्छ। आइरन मात्रै नभएर तपाईँको धेरै कुराहरू यसबाट प्राप्त गर्छ। र आज चाहिँ यहाँनिर म माने कसरी रोपेको छु माने पनि देखाउन गएको छु। यो मेरो फेन्सिङ बारदेखि उतापट्टि यो लाइन हेर्नुहोस्, यो लाइन मैले वारपार माने हालेको छु। मैले एक यहाँबाट काट्दै गएँ होइन, काट्दै गएँ उताबाट उफ लगभग लगभग यो 256 फिट जति चाहिँ मैले तेर्सो माने हालेको छु। यतिमा पनि मलाई चारोमा धेरै सघाउ पुग्छ। त्यो कारण तपाईँहरू घरको वरिपरि माने मजाले रोप्नुहोस् र मजाले तपाईँहरूले चारोलाई चाहिँ बनाउन सक्नुहुन्छ घरासी चारो। र घरासी चारो बनाउँदा चाहिँ तपाईँहरूलाई फिडिङमा एकदमै सघाउ पुग्छ। र भिडियोलाई फुल वाच गरिदिनु भयो, धेरै धेरै धन्यवाद। कोही नयाँ हुनुहुन्छ मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र बेल आइकन अल गरेर राख्नुहोला, किनकि तपाईँहरूलाई पक्कै पनि मेरो भिडियोबाट केही न केही फाइदा त पुग्छै पुग्छ। त्यो कारण तपाईँहरूले पक्कै पनि मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ, माया गर्नुहुन्छ र सो भिडियोलाई फुल वाच गरिदिनुहुन्छ भन्ने आशा छ। र तपाईँहरूलाई फुल वाच गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो भिडियो फेरि पनि लिएर आउनेछु, त्यसको लागि आजलाई चाहिँ bye, thank you so much all.